जराको चप खाने अनि बन्दरको टिका लगाउने, त्यही हो ल है। सो हेलो नमस्ते एभ्रिवान होइन, गुड मर्निङ। आजको भिडियोमा तपाईँहरूलाई एकदम धेरै धेरै स्वागत छ है। आज चाहिँ के भन्नु, आज 1 गते माघे सङ्क्रान्ति है। अनि माघे सङ्क्रान्तिको पनि तपाईँहरूलाई धेरै धेरै शुभकामना, जरा खानु होला है। अनि अरू त के भन्नु, बन्दरको टिका लगाउनु होला, त्यही हो है। अब हामी चाहिँ माघे सङ्क्रान्तिमा घर पनि गएको छैन, किनभने चाहिँ अब यस्तै हो परिस्थिति अनुसार होइन, चल्नुपर्छ। त्यही भएर यहाँ हामी चाहिँ आज के गर्दैछौँ भन्दाखेरि चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु है। गाइस है, यस्तो घाम पनि लागिरहेको छ बिहान बिहान, आज 1 गते होइन। यहाँ अब हाम्रो दोकान है। आज चाहिँ हाम्रो यहाँ के भन्नु पाक्दैछ है, जरा सरा। अरू त के भन्नु र तपाईँहरूलाई। आज चाहिँ जराको चप बनाएर खाने भनेर हामीले चाहिँ हेरौँ न, यहाँ जराको लागि हजुरले यहाँ बनाउँदै हुनुहुन्छ है, दामी
हेलो गाइस, सबैजनालाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। तपाईँहरूको माघे सङ्क्रान्ति कस्तो हुँदैछ? हाम्रो चाहिँ यस्तै हुँदैछ है। अब जराको चाहिँ चप बनाएर खाने सोचमा छौँ हामी चाहिँ।
जरा। आज जराको चप खाने अनि बन्दरको टिका लगाउने, त्यही हो ल है। आज चाहिँ भाउजू र म मात्रै छु, किनभने दाजु चाहिँ झापा जानुभएको छ है, केही काम परेको छ, त्यही भएर। अब सायद आज भरे आइपुग्नु भयो भने चाहिँ घरतिर लागिन्छ होइन, नभए भोलि मात्रै घरतिर जाने प्लानमा छ होइन। आज चाहिँ हेरौँ न, सबै सुनसान छ क्या यहाँनिर। आज के भन्छ, माघे सङ्क्रान्तिले सब चरा खाएर बसिरहेको होला घरमा है। हाम्रो चाहिँ अब यो सुरु भइसकेको छ, अब चाहिँ सङ्क्रान्ति गाइस। ल
फर्स्टमा चाहिँ यो बन्तरोलको टिका लगाएर मात्र खानुपर्छ अरे, अनि म चाहिँ यहाँ टिका लगाउँदैछु होइन। अरू भाइ ए तपाईँ पनि लगाउनु होइन।
अगाडि यहाँ लगाइदिनु।
लु भयो। अब काँचो बन्दरोल खानु अरे, अनि म त पकाएको खानु अरे है त। हजुरहरूले त कति धेरैवटा आइटम बनाएर खानुभयो होला। हामीलाई पनि आइटम बनाउन त आउँछ, तर पनि हामी चाहिँ दुईजना मात्रै छौँ, अनि त्यही भएर चाहिँ यति नै बनाएर खाएको होइन। अनि घरमा आमा बुवाहरूलाई पनि धेरै धेरै माघे सङ्क्रान्तिको शुभकामना। घरमा पनि खाँदै हुनुहुन्छ होला सायदै, अघि बिहानै फोन गर्नुभएको थियो।
जरा र बन्दर मात्रै छ गाइस हाम्रो चाहिँ।
अनि यो चाहिँ चप हो, अहिले धेरै छ है, हामी खाइसक्छौँ नि। आज चाहिँ हामी खाना नखाने मात्र खानुपर्छ ल भाइ। अनि आज चाहिँ साँच्चै माघ 1 गते भनेको बिहानै उठेर मकर नुहाउनु अरे भन्छन्। अब साथीहरू को कसले नुहाउनु भयो त्यो चाहिँ कमेन्टमा भन्नु होला होइन। हामीले चाहिँ नुहाएनौँ, किनभने यो मङ्गलबारीमा चाहिँ पानी यति धेरै चिसो छ नि, छुँदा पनि करेन्ट लाग्छ अरे, त्यही भएर हामी चाहिँ ननुहाएको होइन। तपाईँहरू को कसले नुहाउनु भयो कमेन्टमा भन्नु होला है त।
अब चाहिँ हामीले यो खानुपर्ने हुन्छ गाइस है, एकदम के भन्नु,
चप यो चाहिँ एकदम धेरै मिठो छ होइन। के कस्तो लाग्यो भाइलाई? मलाई चाहिँ मिठो लाग्दैछ होइन।
मलाई पनि ठिकै ठिकै लाग्यो है, मिठो छ,
ठिकै मात्र लाग्यो, मिठो छ भन्नु न।
जोस मिठो छ। अब यसपालि चाहिँ के भन्नु र हौ, जरा र बन्दर मात्रै खाइयो होइन, अरू बेला चाहिँ अब घरतिरहरू पनि खाइन्छ, यसपालि छैन।
लड्डुहरू खाइन्थ्यो होइन। अब योचोटि चाहिँ यस्तै हो, हामी दुईजना मात्र छौँ, बनाउन अल्छी लागेर पनि हो। अनि तर मिठो छ नि, त्यही त।
अनि कहाँ खाइसकिन्छ हौ।
अनि यति धेरै त खाइ पनि सकिँदैन।
अब यसैले भुँडी बढिन्छ गाइस हाम्रो होइन। टक्क अचारमा चोप्दै
अचार ल्याउँ भाइ।
ल्याउनु यो खाँदा घरमा हामीले।
हजुर, हामीले त सङ्क्रान्ति मनाउँदैछौँ त आन्टी।
लो
ए हो र, खै त ठुलो भाइ
आन्टीहरूको
भाइ त झापा जानुभएको छ,
सङ्क्रान्ति मनाइसक्नु भयो आन्टी?
मनाउँदैछु।
हिजो अस्तिको दिन जानुभएको।
ए कहिले आउने अनि?
खोइ आज आउनुहुन्छ कि भनेको।
ए लु, माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना।
ल
लु भाइलाई पनि राखिदिनु, लु खानु ल।
हुन्छ ल, तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना।
ल
ल ल लु खानु है।
हुन्छ आन्टी।
लु लु।
रोटी हुन्छ
रोटी अहिले पकाएर तातो ल्याइदिएको।
ए हुन्छ, धन्यवाद।
आन्टी, ल धन्यवाद तपाईँलाई। अब चाहिँ हाम्रो रोटी पनि आइसकेको छ है, रोटी जरा हाम्रो। अब चाहिँ मजा आउँछ नि त, हेरौँ न।
मलाई त रोटी मन पर्दैन, रोटी नखाने।
ल मेरै मात्रै भाग भयो गाइज यो त।
दाजुलाई पनि भन्नु।
ल जराहरू पनि छ है।
हजुर हुन्छ।
अँ अँ आएको यो होइन, सेलरोटीको बिचमा दुलो कसले बनायो? हो होला होला, अघि आन्टीले अघि दुलो बनाउनु भएको छ सेलरोटी बिचमा।
हुन्छ आगु, सेम टु you आगु।
सेलरोटी छ, अरू अरू के के ल्याइदिनु देखाउँछु ल म तपाईँलाई। उयो घर तरुल हो कि जरा हो?
घर
दुइटा घर तरुल र जरा अनि सेलरोटी है।
हो ल रोटी। मलाई चाहिँ रोटी मन पर्दैन होइन, म चाहिँ रोटी नखाने।
त्यही भएर मेरो दाजुको हुन्छ होइन। रमाइलो भयो अब यो सेलरोटी आएपछि त्यहाँ।
भाइलाई मनपर्ने होइन धेरै।
मिठो छ,
यो चाहिँ उयो के भन्छ, धेरै पाकेर होला अलिक तितो तितो भयो मलाई त होइन, के हो धेरै खाएर होइन हौ,
धेरै खाएर धेरै डढ्यो नि त तपाईँले, डढाउनु
त्यही भएर अलिक, तर पनि मिठो छ है।
मिठो छ है। अब अरू मात्रै कति खानु, घर तरुल पनि चाखौँ। दामी छ है घर तरुल। ल सङ्क्रान्तिमा चाहिँ के भन्दै खानुपर्छ भने भन्नु,
के भन्दै खानुपर्छ हौ, के भन्दै खानुपर्छ मलाई थाहा नै छैन।
बाँच्यो बाँच्यो के भन्दै खानुपर्छ है।
यो कोही थाहा छैन है।
सङ्क्रान्तिमा चाहिँ के भन्छ अहिले, नयाँ वर्ष भन्छ अरे क्या, एउटा मान्यता अनुसार चाहिँ होइन। अनि बाँच्यो बाँच्यो अब
नयाँ वर्ष लाग्यो अब चाहिँ बाँच्यो भन्छ अरे।
चाहिँ निकाल लाग्दैन, अब चाहिँ खानु पायो, अब चाहिँ त्यसो भन्छ अरे क्या। त्यही भएर अब यस्तो जमिन मुनिबाट निकालेर खनेर खाने रहेछ क्या यस्तो है। अब हो कि होइन मैले सुनेको
मैले त थाहा छैन, मैले त सुनेको थिइनँ। ल्याइदिएको भन्नुहुन्छ होला, यो चाहिँ हामीलाई घरबेटीले ल्याइदिनु भएको है त। हामीलाई चाहिँ घरबेटीहरूले दिनुहुन्छ नि त यस्तो के के अब पकाएको बेलामा, चाडपर्वको बेलामा चाहिँ दिनुहुन्छ, त्यही भएर अहिले ल्याइदिनु भएको। हामीले चाहिँ रोटी पकाएनौँ किनकि दुईजना मात्रै थियौँ, त्यही भएर।
देख्न सक्नुहुन्छ। मैले चाहिँ हेरौँ न, खाएर अगाएर होइन टन्न भएर बसिरहेको छु, हजुरलाई चाहिँ अगाएकै छैन
म पनि अघाइसकेँ है।
है। अब के गर्नु, भरे भरे खानुपर्छ, अब एकैचोटि खाइसकिँदैन है,
म पनि अघाइसकेँ हो, अब भरे खाने हो।
धेरै खानु सकिँदैन है। अब आजको हाम्रो सङ्क्रान्ति यस्तै यस्तै हो होइन, जरा खाइयो बस्यो त्यही हो है। सट्ट लगाएर आज चाहिँ फेरि यस्तो घाम लागिरहेछ कि दामी,
सबैजना मकर नुहाउँछन् भनेर घाम लागेको क्या भाइ।
मकर नआउँछन् अरे। यो भनेको चाहिँ के होला? अब भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद होइन। अब नयाँ पुरानो जे भए पनि नयाँले सब्सक्राइब, पुरानो लाइक गरेर कमेन्ट गरिदिनु है। आजको भिडियो यति नै,